सुनसरीको खनारमा आज लागु औषधका कारोबारी र प्रहरी बीच गोली चल्दा 3 जना घाइते भएका छन्। इटहरी उपमहानगरपालिका 14 मा पर्ने खनार स्थित सुनसरी मोरङ सिंचाई योजनाको नहर नजिक लागु औषधको कारोबारमा संलग्न युवा समूह र प्रहरीबीच गोली हानाहान भएको प्रहरीले जनाएको छ। प्रहरीले चलाएको गोली लागेर 3 जना घाइते भएको प्रहरी उपरीक्षक पोषराज पोखरेलले बताउनुभयो।
चाहिँ 6 जना जतिको ग्रुप समूह छ। नहरको डिलमा चाहिँ हाम्रो एउटा सादा पोसाक टोलीसँग जम्काभेट भएको छ। एकअर्काले चिन्ने अवस्था चाहिँ जम्काभेट भएपछि पिस्तोल देखाएको छ। पिस्तोल देखाएपछि पछ्याउँदै आउँदाखेरि हाम्रो पछाडिको टोली पछ्याउँदै आयो। पछ्याउँदा यिनीहरूले यहाँ यो अहिले जुन अहिलेको घटनास्थल छ यो इटहरी 15, यहाँ आएर चाहिँ हाम्रो टोलीलाई फायर गरेपछि अनि हाम्रो टोलीले फायर गरेर भाग्ने क्रममा चाहिँ अब 3 जना चाहिँ अब गोली लागेको छ।
घाइते हुनेमा मोरङ निवासी श्रवण सरदार, करिश्मा चौधरी र सतन पासवान रहेको प्रहरीले जनाएको छ। उनीहरूको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। घटनास्थलमा 3वटा पिस्तोल र कोरेक्स लगायतको लागु औषध फेला परेको छ। प्रहरीका अनुसार गोली लागि घाइते भएकाहरू लागु औषधको व्यापारमा संलग्न रहेका व्यक्ति हुन्।